साथीहरू, अब हामी ट्यालीमा भएको प्रोफिट एन्ड लसको एकाउन्टलाई हेर्नेछौँ। योभन्दा पहिला हामीले ब्यालेन्स सिट हेऱ्यौँ र ब्यालेन्स सिटमा पनि ब्यालेन्स सिटको लायबिलिटी साइडमा प्रोफिट एन्ड लसको एकाउन्ट देखाएको थियो। अब हामी व्यापक रूपमा प्रोफिट एन्ड लसको एकाउन्ट के हो त्यो हेर्नेछौँ। हामीले कति पर्चेस गऱ्यौँ, हामीले कति सेल्स गऱ्यौँ, हामीले इन्डाइरेक्ट एक्सपेन्सेसहरू कति खर्च गऱ्यौँ र हाम्रो इन्डाइरेक्ट इन्कम कति भयो र फाइनल्ली हाम्रो चाहिँ नेट प्रोफिट कति छ, हाम्रो कम्पनी आइदर लसमा छ कि प्रोफिटमा छ भनेर हेर्न पर्यो भने हामी चाहिँ प्रोफिट एन्ड लसको एकाउन्टमा गएर हेर्छौँ। सो आउनुहोस् कम्प्युटरको स्क्रिनतर्फ लागौँ र प्रोफिट एन्ड लसको एकाउन्टलाई डिटेलमा हेरौँ। साथीहरू, प्रोफिट एन्ड लसको एकाउन्टमा हामी दुई तरिकाबाट जान सकिन्छ। एउटा यहाँ देख्न सक्नुहुन्छ ब्यालेन्स सिट छ, ब्यालेन्स सिटमा आएर पनि जान सकिन्छ, यसरी इन्टर गरौँ। अनि यहाँ देख्न सक्नुहुन्छ प्रोफिट एन्ड लसको एकाउन्ट छ, यसमा यसरी इन्टर गरिसकेपछि हामी चाहिँ यो प्रोफिट एन्ड लसको विन्डो खुलेर आउँछ। सो अर्को तरिका छ, अहिलेलाई ब्याक जाउँ। यहाँ देख्न सक्नुहुन्छ ब्यालेन्स सिटको तलपट्टि प्रोफिट एन्ड लसको एकाउन्ट छ, यो प्रोफिट एन्ड लसको एकाउन्टमा पनि हामीले क्लिक गर्न सकिन्छ। सो यसरी क्लिक गरौँ अथवा किबोर्डबाट हामीले पी प्रेस गर्न सकिन्छ। सो म इन्टर गर्छु। यसरी इन्टर गरिसकेपछि यस्तो खालको विन्डो खुलेर आउँछ। अब हामीले यसलाई चाहिँ डिटेलमा हेर्नुपर्ने हुन्छ। यहाँ राइट ह्यान्ड साइडमा देख्नुहुन्छ डिटेल लेखेको, यसमा क्लिक गर्नुहोस् अथवा किबोर्डबाट हामीले F1, Alt plus F1 पनि प्रेस गर्न सकिन्छ। सो म यहाँ क्लिक गर्छु। यसरी क्लिक गरिसकेपछि यहाँ यसरी डिटेलमा खुलेको छ। एकतिर साइडमा पर्चेस एकाउन्ट भनेर देखाएको छ भने एकतिर साइडमा सेल्स एकाउन्ट भनेर देखाएको छ। अब यसलाई हामी डिटेलमा कभर गरौँ। लेफ्ट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ यहाँनिर ओपनिङ स्टक भनेको छ। ओपनिङ स्टक भनेको चाहिँ हामीले जब हाम्रो फाइनेन्सियल इयर सुरु भयो त्यति बेला हामीसँग स्टकमा केही सामान थियो कि थिएन भनेर भनेको हो। हामीसँग केही पनि सामानहरू स्टकमा थिएन। सो अहिले यहाँ जिरै छ। अनि यहाँ अर्को हेर्न सक्नुहुन्छ पर्चेस एकाउन्ट भनेको छ र 45 लाख बराबरको हामीले पर्चेस गरेका छौँ। सो एक्चुली हामीले किनेको चाहिँ 48 लाखको हो होइन, त्यसमा पर्चेस रिटर्न भयो, हामीले सामान वापस गरिदियौँ कतिको भन्दा 2,82,500 बराबरको। सो इन्टर गरेर हेरौँ त हामीले कस कसलाई सामान वापस गरेका छौँ। सो यहाँ देख्न सक्नुहुन्छ सेप्टेम्बर महिनामा हामीले सामान वापस गरेका छौँ। अब इन्टर गरौँ। यसरी इलेक्ट्रोमेगामार्टलाई हामीले चाहिँ रिटर्न गरेका छौँ र सिद्धार्थ इन्टरप्राइजेसलाई हामीले रिटर्न गरेका छौँ। रिटर्न गर्दाखेरि हामीले डेबिट नोट बनाएका थियौँ, त्यही भएर यहाँनिर डेबिट नोट देखाएको छ भाउचर टाइपमा है। सो स्केप दबाएर ब्याक जाउँ। ब्याक आइसकेपछि अब हामी राइट ह्यान्ड साइडतिर जाउँ सेल्स एकाउन्टमा। यहाँ देख्न सक्नुहुन्छ सेल्स एकाउन्टमा हामीले सामान बेचेका छौँ, सेल्स गरेका छौँ हामीले 17,31,000 बराबरको। एक्चुअली बेचेको त हामीले 18,29,000 बराबरको हो होइन। 18,29,000मा सेल्स रिटर्न भएको छ, अर्थात् हाम्रो कस्टमरले 98,000 बराबरको सामान चाहिँ हामीलाई फिर्ता पठाइदिएको छ। सो टोटल सेल्स चाहिँ कति भयो भन्दा 17,31,135 है। सो अब यहाँ सेल्स रिटर्नमा हेरौँ त कसले हामीलाई सामान वापस गरिदिएको हो भनेर जान्नको लागि यसमा इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गरिसकेपछि यहाँ आउँ, नोभेम्बर महिनामा रिटर्न भएको छ, यसरी इन्टर गरौँ। थापा मोबाइल सप भन्ने हाम्रो कस्टमर हो। हाम्रो कस्टमरले चाहिँ 98,200 बराबरको चाहिँ सामान हामीलाई फिर्ता पठाइदिएको छ है। सो यसरी क्रेडिट नोट चाहिँ हामीले इस्यु गरेका छौँ। सो ब्याक जाउँ। ब्याक गइसकेपछि अब क्लोजिङ स्टक भनेको छ, हेर्नुहोस् है। क्लोजिङ स्टक भनेको बेच्न बाँकी सामान चाहिँ हामीसँग कति छ त भन्दा 32,11,595 बराबरको है। हामीले 17 लाखको सामान बेचिसकेका छौँ, जसमा 32 लाखको अझै सामान बेच्न बाँकी छ क्लोजिङ स्टक। सो यो जुन क्लोजिङ स्टक छ अब अर्को फाइनेन्सियल इयर जब सुरु हुन्छ त्यति बेला चाहिँ ओपनिङ स्टकमा आउँछ है। यो क्लोजिङ स्टक चाहिँ अर्को फाइनेन्सियल इयर जब सुरु हुन्छ त्यति बेला चाहिँ यो आइटमहरू सबै चाहिँ यो ओपनिङ स्टकभित्र आउँछ। अब कम्प्युटर कतिको छ त भन्दा 44,000को छ र मोबाइल फोन हामीसँग कतिको छ भन्दा 31,67,295 बराबरको छ। अब कुन कुन आइटमहरू छ भनेर जान्नको लागि हामीले इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गरिसकेपछि यहाँ सबै आइटमहरूको लिस्ट छ र यसरी हामीसँग चाहिँ कति क्वान्टिटी छ भनेर सबै देखाएको छ होइन। सो ब्याक जाउँ। अनि अब हामी यसरी फेरि तल आउँ। तल आइसकेपछि ग्रस प्रोफिट कति देखाएको छ त भन्दा 4,08,235। यो कसरी आयो म तपाईँहरूलाई सम्झाउँछु। जस्तो हामीले पर्चेस गऱ्यौँ 45 लाख बराबरको, हामीले बेच्यौँ 17 लाखको, अझै बेच्न बाँकी छ 32 लाख भनेपछि टोटल कारोबार कतिको भयो त भन्दा हामीसँग टोटल हाम्रो सम्पत्ति देखियो 49 लाखको होइन, 49,42,000को सम्पत्ति देखियो। अब यो 49 लाखमा यो 45 लाख रुपियाँ घट्दाखेरि कति भयो त भन्दा 4,08,000 रुपियाँ हाम्रो के भयो त ग्रस प्रोफिट भयो। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो ग्रस प्रोफिट भयो है। अब फेरि राइट ह्यान्ड साइडमा आउँ, ग्रस प्रोफिट चाहिँ हाम्रो 4 लाख रुपियाँ भयो। अब इन्डाइरेक्ट इन्कम कति भएको छ, जस्तो हामीलाई चाहिँ कमिसन हामीले रिसिभ गरेका छौँ, डिस्काउन्टहरू पाएका छौँ होइन, त्यसपछि हामीले स्पेसल चाहिँ अफरहरू पाएका छौँ हाम्रो पार्टीबाट। सो यसो गरेर हाम्रो टोटल इन्डाइरेक्ट इन्कम कति भयो त भन्दा 3,98,330 बराबरको चाहिँ हामीलाई इन्डाइरेक्ट इन्कम भएको छ। अब टोटल गरेर यहाँ फुटरमा देख्न सक्नुहुन्छ। टोटल चाहिँ 8,06,565 बराबरको है, 8,06,565 बराबरको चाहिँ हामीलाई के भएको छ भन्दा प्रोफिट भएको छ। अब यो टोटल प्रोफिटबाट यता देब्रेपट्टि साइडमा आउँ, लेफ्ट ह्यान्ड साइडमा।
यहाँ देख्न सक्नुहुन्छ इन्डाइरेक्ट एक्सपेन्स पनि भएको छ हाम्रो खर्चहरू पनि है। सो यो 8,06,565बाट 6 लाख यो इन्डाइरेक्ट एक्सपेन्स हाम्रो जति खर्चहरू भयो यो खर्च घटाउँदाखेरि नेट प्रफिट हामीलाई कति आयो त भन्दा यहाँ देख्न सक्नुहुन्छ 1,68,717। सो यो नेट प्रफिट चाहिँ के हुन्छ, हाम्रो कम्पनीको लायबिलिटी हो। त्यही भएर यो प्रफिट एन्ड लसको एकाउन्ट चाहिँ लायबिलिटीको साइडमा देखिन्छ, किनभने यो चाहिँ हाम्रो साउको पैसा हो नि त होइन। 1,68,717 नोक्सान भए पनि नाफा भए पनि यो के हो त भन्दा साउको पैसा हो। सो मलाई विश्वास छ यहाँहरूले यो प्रफिट एन्ड लसलाई कसरी हेर्ने भन्ने कुरा बुझ्नुभयो। योभन्दा पहिला हामीले ब्यालेन्स सिटलाई चेक गर्न सिक्यौँ र ब्यालेन्स सिट पछि अहिले हामीले प्रफिट एन्ड लसको एकाउन्टलाई पनि चेक गर्न सिक्यौँ।